नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन महत्त्वपूर्ण सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 7 लिएर उपस्थित भएको छु। स्थानीय तह विशेष भाग 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ,
1 नम्बरमा रहेको छ थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ? चाहिँ बर्दिया जिल्लामा रहेको छ। थारू संस्कृति सङ्ग्रहालय बर्दियामा रहेको छ। त्यसै गरी थारू सङ्ग्रहालय चितवनमा रहेको छ। त्यसै 2 नम्बरमा रहेको छ टिङ्कर भन्ज्याङ कहाँ पर्छ? यो चाहिँ दार्चुला जिल्लामा पर्छ। टिङ्कर भन्ज्याङ चाहिँ दार्चुला जिल्लामा पर्छ। प्रश्न नम्बर 2 मा रहेको थियो टिङ्कर भन्ज्याङ कहाँ पर्छ? यो चाहिँ दार्चुला जिल्लामा रहेको छ। त्यसै गरी 1 नम्बरमा रहेको थियो थारू संस्कृत सङ्ग्रहालय कहाँ छ? यो चाहिँ बर्दिया जिल्लामा रहेको छ, कन्फ्युज नहुनु होला। र चितवनमा थारू सङ्ग्रहालय रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ प्रसिद्ध नाका थोराङ पास कहाँ रहेको छ? यो चाहिँ मनाङ जिल्लामा रहेको छ। थोराङ पास मनाङ जिल्लामा पर्दछ। त्यसै गरी 5 नम्बरमा रहेको छ धनकुटे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई वा कुन कसलाई चिनिन्छ? यो चाहिँ देव शमशेरलाई चिनिन्छ। देव शमशेरलाई धनकुटे महाराज भनिन्छ किनकि यिनलाई काठमाडौँबाट लखेटिएर धनकुटा पुर्याइएको थियो र उसको त्यही भएर उनलाई धनकुटे महाराज भनेर चिनिन्छ।
प्रश्न नम्बर 6 मा रहेको छ युएन चार्टरमा कति धारा रहेका छन्? 111 धारा। त्यसै गरी 7 नम्बरमा रहेको छ सार्कको बडापत्रमा कति धारा रहेको छन्? 10 धारा। त्यसै गरी 8 नम्बरमा रहेको छ प्रथम महासचिवको हुन्, सार्कको प्रथम महासचिवको हुन् अब्दुल हसन हुन्। त्यसै गरी 9 नम्बरमा रहेको छ शरीरमा कति प्रकारका रक्तनलीहरू हुन्छन्? तीन प्रकारका रक्तनलीहरू हुन्छन् वा तीन प्रकारका हुन्छन्। त्यसै गरी बोसोमा घुल्ने भिटामिन के के हुन्? ए, डी, के, ई हो। त्यसै गरी मानव मुटुको तौल कति हुन्छ? 300 ग्राम हुन्छ। त्यसै गरी 12 नम्बरमा रहेको छ कुन रगतलाई युनिभर्सल डोनर भनिन्छ? O negative. त्यसै गरी रगतको पैसा तामाको पैसा चलनमा ल्याउने राजाको हुन् र रत्नमल्ल। त्यसै गरी 14 नम्बरमा रहेको छ टोपीमा ब्याच लगाउने चलन कसले चलाएका हुन्? श्री 3 चन्द्र शमशेरले। त्यसै गरी 15 नम्बरमा रहेको छ गोर्खा दरबार कसले निर्माण गरेका हुन्? डमर शाहले। त्यसै गरी 16 नम्बरमा रहेको छ कोत पर्व कहिले घटेको थियो? विक्रम सम्वत 2003 असोज, सरी विक्रम सम्वत 1903 असोज 2 गते। त्यसै गरी गोर्खापत्रले विभिन्न भाषामा समाचार प्रसारण कहिलेदेखि गर्न थालेको हो? यो चाहिँ 2064 साल असोज 1 गतेदेखि। त्यसै गरी 18 नम्बरमा रहेको छ रङ सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ वा कुन वेदबाट भएको हो? यो चाहिँ सामवेदबाट भएको हो। त्यसै गरी 19 नम्बरमा रहेको छ भगवान शिवको नृत्य अवस्थालाई के भनिन्छ? अर्थात् नृत्य गर्दा गर्दाको अवस्थालाई के भनिन्छ? नटराज भनिन्छ। त्यसै गरी जिरेलको पुरोहितलाई के भनिन्छ? नाक्सो। त्यसरी 21 नम्बरमा रहेको छ सतार जातिको मुख्य देवतालाई के भनिन्छ? ठाकुर। त्यसै गरी 22 नम्बरमा रहेको छ डाइनामाइट कसले आविष्कार गरेका हुन्? अल्फ्रेड नोबेलले। र डाइनामो चाहिँ माइकल फ्याराडेले गरेका हुन् र डाइनामाइट चाहिँ अल्फ्रेड नोबेलको आविष्कार गरेको हुन्। त्यसै गरी 23 नम्बरमा रहेको छ र सत्यवाहिनी कुन नदीको पौराणिक नाम हो? इन्द्रावती। त्यसै गरी 24 नम्बरमा रहेको छ आइसल्यान्डको राजधानी कुन हो? रेक्जाभिक हो। त्यसै गरी छेकम्पार कुन जिल्लामा पर्छ? गोर्खा। त्यसै गरी प्रसिद्ध विश्व आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9 का दिन मनाइन्छ। त्यसै गरी पाँचौं बिमस्टेक सम्मेलन कहाँ हुँदैछ? श्रीलङ्का। त्यसै गरी 28 नम्बरमा रहेको छ आइसिसी वर्ल्ड कप कहाँ सञ्चालन हुँदैछ? आइसिसी क्रिकेट वर्ल्ड कप कहाँ सञ्चालन हुँदैछ? सञ्चालित छ वेल्स र इङ्ल्यान्ड अर्थात् इङ्ल्यान्ड र वेल्समा। त्यसै गरी 29 नम्बरमा रहेको छ फिफा वुमन वर्ल्ड कप अर्थात् महिला विश्व फुटबल
गरी 28 नम्बरमा रहेको छ, सरी 29 नम्बरमा रहेको छ फिफा कप 2019 को विजेता टिम कुन हो?
कप कसको विजेता?
यो चाहिँ अमेरिका रहेको छ र उपविजेता चाहिँ नेदरल्यान्ड रहेको छ। त्यसै गरी 30 नम्बरमा रहेको छ धरहरा पुनर्निर्माणको शुभारम्भ कहिले भयो? यो चाहिँ यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 साल पुस 12 गते भएको हो र चाहिँ यसको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको थियो र यसको डिजाइनर विष्णु पन्थी हुन्।